जुन एकाडेमिक सिस्टम स्कुलको लेभलमा जुन कोरियाको एउटा बच्चाले एउटा स्कुलमा पढाइभन्दा पनि प्र्याक्टिकललाई पहिलो प्राथमिकता दिन्छ कोरियामा, होइन? हामी कोरिया बसेर आएको हुँदाखेरि स्कुलमा पनि अलिकता चाहिँ थ्योरी त गर्नुपर्छ नै, तर अलिक प्र्याक्टिकलमा अलिकता दिनुभयो भने एउटा अझै राम्रो होला कि बाल बच्चाहरूलाई।
पक्कै पनि।
र सानो बच्चाहरूलाई जुन एउटा नेपालको सिस्टमहरूदेखि लिएर जुन नेपालमा चाहिँ अब जुन बच्चाले एउटा ऐतिहासिक कुरालाई अवलोकन गर्छु भन्ने कुरा पनि नेपालमा छैन।
छैन।
त्यो भनेको म्युजियम जस्तो कुराहरू। म्युजियम नेपाल देशको लागि एकदमै महत्त्वपूर्ण हो, किनभने त्यो आउने पुस्ताहरूले पहिलाको प्राचीनमा के कसरी चाहिँ नेपाल बनेको थियो भन्ने कुराहरू स्टडी गर्ने एउटा पढ्ने क्षेत्र भनेकै म्युजियम हो। कोरियामा हेर्नुहोस्, कोरियाको इतिहास हामी म्युजियम गएर हेर्छौँ कि, होइन?
हो।
र अर्को कुरो बच्चाहरूलाई चाहिँ अब पढ्ने त्यसमा एजुकेसनमा चाहिँ दिँदाखेरि ट्राफिकको बारेमा र अब नीति डस्टबिन नीति नियमहरू फोहोर मैला फाल्ने बारेमा, यसको बारेमा पनि तपाईँहरूले अलिकति शिक्षालाई दिनुभयो भने त्यो बच्चाहरूले त्यो बाल्यकालबाट सिक्दै गएर पछिको उहाँहरूको सन्तानलाई पनि त्यो सिकाउँछ। स्कुलबाट त्यो सिकाइदिने एउटा अनुरोध गरेँ मैले है, एकदमै।
एकदम। एकदम।